بسم الله الرحمن الرحيم.
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईहरूको सामनेमा सुरतुल आराफको आयत नम्बर 123 देखि 136 सम्मको नेपाली व्याख्या लिएर उपस्थित भइसकेको छु। ध्यानपूर्वक सुन्नुहोला, सँगै यी कुराहरूलाई सेयर पनि गर्नुहोला ताकि हाम्रो नेपाली भाषा बोल्ने साथीहरू समक्ष अधिकभन्दा अधिक यो कुरा पुगोस् र अल्लाहको शुभ सन्देशबाट तिनीहरू पनि चाहे के छ अरे ज्ञानी होस् र त्यसबाट फाइदा उठाएर आफ्नो लोक र परलोकको जीवनलाई सुधार्न सकुन्। त सुन्नुहोला अल्लाह महानको शुभ भनाई सुरतुल आराफको आयत नम्बर 123 देखि। أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. قال فرعون آمنتم به قبل أن آذن لكم إن هذا لمكر مكرتموه إن هذا لمكر مكرتموه في المدينة لتخرجوا منها أهلها فسوف تعلمون. फिरऔनले भन्न थाले कि तिमीहरूले मैले अनुमति दिनुभन्दा अगाडि नै मूसा अलैहिस्सलाममा विश्वास गरिहाल्यौ। निसन्देह यो एउटा षड्यन्त्र थियो जसको तिमीले यस नगरमा कार्यान्वयन गर्यौ ताकि त्यसका निवासीहरूलाई यहाँबाट निकाल्न सक। तसर्थ अब तिमीलाई वास्तविकता थाहा भइहाल्नेछन्। لأقطعن أيديكم وأرجلكم من خلاف ثم لأصلبنكم أجمعين. म तिम्रो एकतिरको हात र अर्कोतिरको खुट्टा काटिदिनेछु अनि तिमीहरू सबैलाई झुन्ड्याइदिनेछु। قالوا إنا إلى ربنا منقلبون. उनीहरूले भने कि हामी मरेर पनि आफ्नो मालिकको पासमै जानेछौँ। وما تنقموا منا إلا أن آمنا بآيات ربنا لما جاءتنا ربنا أفرغ علينا صبرا وتوفنا مسلمين. र तिमीले हामीमा कुनै त्रुटि देखेका छौ यसबाहेक कि हामीले आफ्ना पालनकर्ताको निशानीहरूमा विश्वास गर्यौं जब तिनी हाम्रो पासमा आए। हे पालनकर्ता, हामीलाई धैर्य प्रदान गर र हाम्रो प्राण ईमान ल्याएकै अवस्थामा निकाल। وقال الملأ من قوم فرعون أتذر موسى وقومه ليفسدوا في الأرض ويذرك وآلهتك. قال سنقتل أبناءهم ونستحيي نساءهم وإنا فوقهم قاهرون. र फिरौनको समूहका नायकहरूले भने कि तपाईले मूसा अलैहिस्सलाम र उनको जातिलाई त्यत्तिकै यत्तिकै छाडिदिनुहुन्छ ताकि उनीहरू देशमा उपद्रव गर्दै हिँड्नु र तपाईलाई र तपाईको देवताहरूलाई परित्याग गरिहालुन्। फिरऔनले भने कि हामीले उनीहरूका छोराहरूलाई अहिले नै मार्न प्रारम्भ गरिहाल्नेछौँ र उनीहरूका स्त्रीहरूलाई जीवित गरेर र उनीहरूका स्त्रीहरूलाई जीवित रहन दिने र उनीहरूका स्त्रीहरूलाई जीवित रहन दिनेछौँ र हामी उनीहरूमाथि शक्ति सम्पन्न छौँ। قال موسى لقومه استعينوا بالله واصبروا إن الأرض لله يورثها من يشاء من عباده والعاقبة للمتقين. मूसा अलैहिस्सलामले आफ्नो जाति बन्धुसित भने, अल्लाहको सहारा प्राप्त गर र धैर्य राख, यो धरती अल्लाहको हो, उसले आफ्ना भक्तहरूमध्ये जसलाई चाहन्छ उसको मालिक बनाइदिन्छ र अन्तिम सफलता तिनैको हुन्छ जो अल्लाहसित डर मान्छ। قالوا أوذينا من قبل أن تأتينا ومن بعد ما جئتنا قال ربكم أن يهلك عدوكم ويستخلفكم في الأرض فينظر كيف تعملون. मूसा अलैहिस्सलामको जातिका मानिसहरूले भने, हामी त सधैँ उत्पीडनमा रह्यौँ, तपाई आउनुभन्दा अगाडि पनि र पछाडि पनि। मूसा अलैहिस्सलामले भने, छिटै अल्लाहले तिम्रा शत्रुलाई नष्ट पारिदिनेछ र उनीहरूको सट्टा तिमीहरूलाई यस धरतीको खलिफा अर्थात् उत्तराधिकारी बनाइदिनेछ र हेर्नेछ कि तिम्रो व्यवहार कस्तो हुन्छ। ولقد أخذنا آل فرعون بالسنين ونقص من الثمرات لعلهم يذكرون. र हामीले फिरऔनीहरूलाई केही समयसम्मका लागि फलहरूको उत्पादनमा कमी गर्यौं र अनि काल ल्यायौं जसबाट उनीहरूले चेतुन्। فإذا جاءتهم الحسنة قالوا لنا هذه وإن تصبهم سيئة يطيروا بموسى ومن معه ألا إنما طائرهم عند الله ولكن أكثرهم لا يعلمون. तसर्थ जब तिनीहरूलाई सुख प्राप्त हुन्थ्यो त भन्थे कि हामी यसका हकदार हौँ र कष्ट आइपर्दा मूसा अलैहिस्सलाम र उनका साथीहरूलाई अल्छिन्छन् भन्थे। याद राख, तिनीहरूको अल्छिछनपना अल्लाहको पासमा छ र उनीहरूमध्ये अधिकांश जान्दैनन्। وقالوا مهما تأتنا به من آية لتسحرنا بها فما نحن لك بمؤمنين. र उनीहरूले भन्दथे, तिमी हामीमाथि जादु गर्नु जुनसुकै निशानी हाम्रो सामु ल्याए पनि तिमीमाथि विश्वास गर्नेवाला छैनौँ। فأرسلنا عليهم الطوفان والجراد والقمل والضفادع والدم آيات مفصلات فاستكبروا وكانوا قوما مجرمين. अन्ततः हामीले तिनीहरूमाथि हुरी, सलह, घुनको किरा, भ्यागुत्ता र रगत, यी सबै खुल्ला चमत्कारहरू, निशानीहरू पठायौँ, तर तिनीहरूले घमण्ड नै गरिराखे र तिनीहरू अपराधी नै थिए। ولما وقع عليهم الرجز قالوا يا موسى ادع لنا ربك بما عهد عندك لئن كشفت عنا الرجز لنؤمنن لك ولنرسلن معك بني إسرائيل. र जब उनीहरूमाथि कुनै कष्ट हुन्थ्यो तब यस्तो भन्थे, हे मूसा अलैहिस्सलाम, हाम्रो निम्ति आफ्नो पालनकर्तासित त्यस प्रतिज्ञाको आधारमा प्रार्थना गर्नुहोस् जुन उसले तपाईसित गरेको छ। यदि तपाईले हामीलाई यस सजायबाट मुक्त गराइदिनुहुन्छ भने हामी अवश्य नै तपाईको भन्ने बमोजिम इमान ल्याउनेछौँ र इसराइलका सन्तानलाई छुटकारा दिएर तपाईको साथमा जान दिनेछौँ। فلما كشفنا عنهم الرجز إلى أجل هم بالغوه إذا هم ينكثون. फेरि जब हामीले उनीहरूबाट त्यस यातनालाई एक विशेष समयसम्म जहाँसम्म उनीहरूलाई पुग्नु थियो हटाइदिन्थ्यौँ, तब तिनीहरू तुरन्तै आफ्नो वाचा भङ्ग गरिहाल्थे। فانتقمنا منهم فأغرقناهم في اليم بأنهم كذبوا بآياتنا وكانوا عنها غافلين। अनि हामीले उनीहरूसित बदला लियौँ, अर्थात् उनीहरूलाई समुद्रमा डुबाइदियौँ, यसकारण कि उनीहरूले हाम्रा निशानीहरूलाई झुटा भन्दथे र त्यसप्रति बिल्कुलै लापरवाही गर्दथे। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो थियो सुरतुल आराफको आयत नम्बर 123 देखि 136 सम्मको नेपाली व्याख्या, जो म तपाईहरूको सामनेमा राख्दै थिएँ अनि तपाईहरूले सुन्नु पनि भयो। यो कुरालाई अधिकभन्दा अधिक सेयर गर्नुहोला र अरू साथीहरूसम्म पुर्याउनुमा हाम्रो सहयोग गर्नुहोला। यो शुभ कार्यमा तपाईको सहयोग र सहायता हाम्रो यो शुभ कार्यलाई अघि बढ्नुमा एक ठूलो किरदार अदा गर्नेछ। त्यसले गर्दा तपाईहरू अवश्य नै सेयर गर्नुहोला। हुन सक्छ तपाईको सेयरले गर्दा कसैले बिराएको बाटो पाएर आफ्नो लोक र परलोक दुवैलाई सुधार्न सक्छ। अल्लाह महानले हामीहरूलाई शुभ कार्य गर्ने क्षमता प्रदान गरून्। आमीन। सल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा।